हेलो, गुड मर्निङ, नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ, म पनि आरामै छु। अनि बिहानको मौसम चाहिँ मलाई उता पारी पारी हेर्दा कति मजा आइरहेछ। त्यहाँ भर्खर पानी सुक्यो, आकाशबाट पानी आइरहेको थियो बिहान पनि। अनि भर्खर पानी सुकेपछि फेरि घाम पनि लगाइहाल्यो। अनि मैले छत पनि सोरिसकेँ। अनि भर्खर मम्मीलाई तातो पानी दिएर आएको, म अब यो चिया बनाउँछु। छिछे करेला, तिते करेलालाई इङ्ग्लिसमा के भन्छ थाहा छ हजुरहरूलाई? त्यति पनि थाहा छैन। तिते करेला अन्त कस्तो राम्रो फल्यो। अब म चिया बनाउँछु अनि त्यसपछि खान्छु। चिया खान लगाएको म त घडी नि हेरेन। अघि त 10 बजी लाग्थ्यो, ए 10 बजी लाग्थ्यो अरे, 8 बजी लाग्थ्यो। अनि अब बाबुलाई लिन जान्छु भनेको त बाबु त आइसकेको छ। म लिन जान्छु भनेको जहिले आफू आउँछ, बाटोमा आइसकेको हुन्छ। अनि त्यही हो साथीहरू, आजको मौसम चाहिँ बिहानको त राम्रै हुन्छ करे, दिउँसो त तन्तल पुरै रोस्ट नै बन्ने खालको घाम लाग्छ। अनि त्यही हो, अब चाहिँ कस्तो मजा लाग्ने क्या त्यहाँ हेर्दाखेरि त, बाफ्रे हेरेर बस्नु जस्तो हुने रे क्या। शीतल मौसम भयो, यहीँ बसौँ बसौँ भएको छ। यो फुल फुल्न नि पाउन्न बिचरा, फुल्यो कि मम्मीले ट्याप्पै पारिदिनुहुन्छ। आया आज त बरु एउटा हाल्नुपर्छ, मतलब एक खालको एउटा हाल्नुपर्छ, दुईवटा तिनवटा तिन चारवटा हाल्नुहुन्छ क्या मम्मीले जलमा। हिजो त तिन चारवटा हालेर बस्नुभएको थियो, यहाँ तिन चारवटा। अनि मैले फेरि फुलहरू टिप्नु कस्तो माया लाग्छ क्या, अनि त्यही भएर बरु यस्तो पातहरू हुन्छ नि, यस्तो पातहरू टिपेर हाल्नु भन्छु मम्मीलाई। मम्मीले फेरि फुलै मन पराउनुहुन्छ, फुल टिपेर चढाउन मन पराउनुहुन्छ। पुरै मरिसक्यो, बैराग लाग्ने देखियो अब त। ए हिजो राति झम्म फलेको थियो तर मैले हजुरहरूलाई देखाइनँ फेरि। भित्र अर्को भित्रको जलमा नि हाल्नुभयो होला, त्यही भएर। नटिप्नु फुलको पिला कि जति पाप लाग्दछ भन्ने। फुल रोप्न मन लाग्छ तर टिप्नै मन लाग्दैन। बरु पातहरू मैले जल चढाएँ भने मैले पातहरू टिपेर हाल्छु, अनि मम्मीलाई फेरि फुलै मनपर्छ, फुलै हाल्नुहुन्छ। अनि आज चाहिँ मैले यिनीहरू टिपिदिने हो। अनि ऊ त्यो डल्ले खोर्सानीहरू पनि पाक्न लाग्छ, ए यिनीहरू पनि टिपिदिने हो। पाक्न लागेको कि कुन लागेको रे हो, पाक्न लागेको होला, पाक्न लागेको। शीत छ त्यो भएर अहिले हल्लाउनु, अहिले टिप्ने हो। खुर्सानी देख्नुभयो, खुर्सानी खुर्सानी त मजाको हुन्छ क्या यहाँ त। म त कति धेरै घन्टा सुतिचुके जस्तो भएको, कति चाँडै सुतेर चुके आज म, कति धेरै घन्टा सुते जस्तो भएको। घडी हेर्छु भनेको त बल्ल 1 बज्न लाग्यो। अँ निदाएर म त 3-4 बजे होला भनेर घडी हेरेको त 1 बज्न लाग्यो। तेरो शीतल मौसम गरे हा। अनि मलाई चाहिँ यो सरसफाइ गर्न मन लाग्यो क्या, फुलहरू सब। हेर्नु कस्तो शीतल मौसम छ क्या आज, यही मौका निकाल्न पर्यो मैले। म त निन्द्रा नि पुरा आयो आज त है, कति छिटो सुत्यौँ होला त नि। खै छिटो त के भन्ने र, सुतिने टाइम त त्यही हो। अनि खाजा बनाउने टाइममा उठ्थेँ नि अहिले, ठ्याक्क त्यही टाइममा उठेछु कि म। आज त खाजा बनाउनु पर्दैन नि त बाबुलाई।
बिहानै पठाइदिएको, त्यही भएर म चाहिँ मलाई चाहिँ घरमा चाहिँ जताततै फुलहरू फुलेको अनि त्यसपछि घरभित्रबाट इन्डोर प्लान्टहरू लगाएको एकदमै मनपर्छ होइन। तर फेरि अब मेरो हातबाट हुँदै हुन्न क्या, फुलै हुँदै हुन्न। अनि त्यसपछि जङ्गल पल्टिन्छ। हुन त स्याहारसुर नगरे नै होला क्या, मैले उस गरिराखेको हुन्छु गर्न त त्यो कोट्याइराख्ने, मलहरू हालिदिइराख्ने, अनि त्यसपछि फेरि कुहिएको पातहरू निकालिदिइराख्ने त गर्छु गर्न त। तर आजकल पानीले गर्दाखेरि खासै स्याहार सुसार गर्न पाएको पनि थिएन, भएन भनेर फुल फुल्दै नफुलेको देखेर मलाई चाहिँ ह्या झ्याउलाउनु जति स्याहार गरेर नहुने भन्ने भएर चाहिँ मैले गरेको पनि थिएन। अनि आज चाहिँ मौका जुरो भनेर मैले चाहिँ काम सुरु गरेको थिएँ, तर के गर्नु पछि घाम लाग्यो होइन। अनि कसरी होला कि यो फुलहरू फुलाउने, मैले बाहिरको त्यो औषधि विषादीहरू नराखौँ भन्ने भएको भएर चाहिँ घरको कम्पोस्ट मलहरूले बनाउँथेँ के अरे। तर खै मेरो हातले हुँदै हुन्न जति फुल लगायो नि। मलाई भगवान्ले के साह्रो हेला गरेको यस्तो, अघिसम्म केही चुमचाममै थियो क्या, घाम पनि लागेको थिएन, मस्त आनन्द मौसम गऱ्यो भनेर मैले यति भाती निकालेँ होइन। अहिले त है यस्तो हेर्नु न घाम यस्तो नि हुन्छ कहीँ, कति सरापेको सराप्न नि। यो माटोहरू के यस्तो गिलो गिलो भएछ क्या, अनि त्यो मैले एकछिन घाममा सुकाइदिन्छु भनेर गर्दैछु। यिनीहरूको पनि सबै निकाल्ने कि बा त्यसलाई कटिङ गरेर राखिदिने कि भनेर मैले सोचिरहेको छु। क्यारम क्यारम लगाइरहन्छ मन डुलेको छ। तिनीहरू त मैले फालेन, त्यसै मलहरू ए मल रे त्यो माटोहरू थपेर उ गरेर राखिदिएँ, किनकि त्यहीँ राम्रो भइरहेको छ तिनीहरू, त्यही भएर यिनीहरू धेरै जङ्गल पल्ट्यो भनेर हो क्या। मैले यसलाई पनि कटिङ मात्रै गरेर राखिदिउँ कि भनेर सोचिरहेको छु। मलिलो छ माटो त, तर के गर्नु हिलो भएछ क्या, पानी आएको थियो नि त त्यही भएर। अनि मैले चाहिँ यहाँ बेगमबली पनि लाउनु पर्यो भनेर उयस गरेको। मैले पहिला पहिला त्यो यस्तो छिप्पेको डाँठ लगाएँ नि, अनि युट्युबमा चाहिँ यो कलिलो कलिलो छ नि त्यो चाहिँ लाउने भनेर देखाइरहेको थियो। अनि त्यही भएर मैले चाहिँ यसलाई कति टुक्रा पार्छु, अनि त्यसपछि लगाएर प्लास्टिकले ढाकेर राख्ने रे, अनि 10 दिनपछि जरा हाल्छ रे। अनि यो फुल पनि लिएर आएको छु मैले हाँगा सार्ने। फुल सारेको ठाउँमा हेर्न के उम्रेछ, पुरै यस्तो झार जङ्गल। अनि त्यसपछि तिलको रुख, तुलसीको रुख, दिमाग खराबै छ। जतासुकै तिल र तुलसी देखेर नि दिमाग खराब भइसक्यो। यो चाहिँ यस्तो कस्तो राम्रो भएको छ, यो पनि मैले निकाल्दिनँ, यसले नि कता कता भित्रभित्रको यस्तो यस्तो फालिदिन्छु। दिमाग खराब भएको भएर त घाम लगाएर यस्तै सबै पात सबै एउटा पात नि नराखिकन अनि यस्तरी कलिलो कलिलो लाउने र अनि त्यसपछि 10 दिनमा चाहिँ जरा आउँछ भनेर देखाएको थियो। अनि त्यही देखेर यहाँ बनाउँदैछु। मैले कति कोसिस गरेँ बेगमबली यो, अनि त्यसपछि त्यो अर्को राजहंस भन्ने त यति त सारिनँ मैले, सर्दै सरेन। अनि यो आइडियाले चाहिँ सर्छ सर्दैन हेरौँ। अब यो माटो उसै छ, चिसै छ, त्यो भएर मैले यसमा पानी हाल्दिनँ, अनि प्लास्टिकले कभर गरिदिन्छु माथिबाट र अनि त्यसपछि घाम र पानी नलाग्ने ठाउँमा लगेर राख्ने रे। अनि 10 दिनपछि हेर्दाखेरि चाहिँ जरा आएको हुन्छ अरे। अनि जरा आयो भने चाहिँ मैले यो जति पनि उ गरेको छु नि, नर्सरी गरेको छु नि, यो कटिङ गरेर यो चाहिँ अब फेरि अर्को उसमा लगाइदिन्छु, अर्को ब्यागमा लगाइदिन्छु। पहिला जरा आओस्, ए प्रभु जरा आओस् यसमा चाहिँ। यो घन्टी फुल के कता पनि त राम्रो भयो भने पनि हो यस्तो भइदिने के। फोकस फोकस देख्नुभयो किराकिरी। अब यसलाई के गर्ने, कटिङ गरेर फालिदिउँ कि पचक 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 पारिदिउँ कि, फेरि फाल्न नि माया लाग्छ कि फेरि बजार गएर त्यो के हो कसो हो भनेर औषधि लिएर आएर हालिदिनुपर्छ क्या। हेर्नु न यहाँ फुलेको, यतातिर फुलेको त थियो नि, के गर्नु। मैले चाहिँ यो फुललाई निकाल्दिनँ, छुन्न मैले, यसलाई कटिङ मात्रै गरिदिन्छु माथि माथिबाट।
भनेर सोचेको थिएँ, तर यो माटो जमेर हो कि बाँकी हो कि यसको त छिट्टो माटो बानिने रहेछ। अनि त्यसपछि पानी हाल्दाखेरि पुरै यो भिज्ने होइन, पुरै यहाँबाट निस्किने, पलपलबाट निस्किने। अनि त्यही भएर मैले चाहिँ फेरि माटो फेर्ने निर्णय गरेँ। अब हात त हालिहालेँ हालिहालेँ भनेर अनि त्यसपछि यहाँ एउटा गर्दैछु। यो अनि कटिङ गरेर राखेको छु यसरी, यसको जराहरू फालेर माथि माथि कोषहरू फालेर यस्तो गराएर। अनि त्यसपछि त्यहाँ रातो नै छ, त्यो पनि रातो हो कि सेतो थाहा छैन, फुलेपछि थाहा हुन्छ। यो चाहिँ सेतो हो। अनि त्यसपछि लाउँदै ऊ त्यहाँ लग्दै राख्दै गरेछु। त्यतातिर घाम छैन नि त, शीतल छ त्यही भएर। अनि घामले फेरि त्यो ओइलाइदिन्छ, के भन्छ माटो फेरि तात्तिन्छ। अनि तातेपछि फेरि कुने त्यताउति हुन्छ अरे। अनि त्यही भएको भएर मैले चाहिँ यहाँ लाउँदै उता लग्दै राख्दै गरेछु। शीतलमै हो कि लाउन खोजेको त, यस्तो घाममा त लाउन खोजेको न, तर घाम भइदिइहाल्यो त म के गरौँ, क्यारम म क्यारम। घाममा तिमीहरूलाई आपत पार्न खोजेको त होइन, तर घाम लगाइहाल्यो, के गर्न सक्छु र म। ए बरै यो खनाउँछु भन्दाखेरि के भयो थाहा छ हजुरहरूलाई? मेरो नङ फुत्त छ त्यो के हो त्यो भनेको त मेरो नङ, क्या गरौँ हाय, कस्तो दिमाग खराब भयो है। यहाँ त छि ठुटे भयो, दाँत नभएको एउटा मुखमा दाँत नभएको, एउटा दाँत नभएको जस्तो त के छि। अब पुरै निकाल्नु त होला नि। यस्तो गरेर त कति हाँस लाउनु देखेको छु, यस्तो गर्दा त बरु ठिकै त छ, यस्तो गर्दा त आया कस्तो दिमाग खराब भयो मेरो त। अब पुरै निकाल्न पर्ने भयो नि त मेरो नङ त। अब यति मात्रै लिएर हिँड्ने त कुरा भएन। मम्मी यहाँ आउनु त, मम्मी यहाँ आउनु त भनेर बोलाउनु लाग्यो, किन रहेछ भनेको त ल देखाइदियो त खै किन। मेडल पाएर पजल मिलाएर मेडल पाएको अरे। तपाईँ राम्री ब्युटिफुललाई नदेखाएर कसलाई देखाऊँ जाऊँ होइन। अहिले चाहिँ मैले लगभग लगभग काम सक्न सक्न लाएँ। आयो के को सक्न त अझै 1-2 घन्टा लाग्छ होला। यहाँ सफा गर्न बाँकी छ। मैले कति फुलहरू त फालिसकेँ, त्यहाँ 3-4वटा भाँडा चाहिँ खाली गरिदिएँ। अनि यतातिर माटोहरू एकदमै घटेको थियो क्या। अनि त्यो यो खालको फुल चाहिँ मैले यस्तो यतिमा मात्रै लगाइदिएँ, एउटा दुइटा तिनवटा चारवटामा मात्रै लगाइदिएँ। अनि शीतलमा राखेको छु, अब राम्रो भयो भने त सार्ने, खै उतातिर त ठाउँ नै छैन, अब के गर्नु र। अनि यो दुइटालाई चाहिँ मैले मेरो कोठा अगाडि लग्ने हो। अनि यो चाहिँ जरा हाल्नको लागि राखेको थिएँ नि, त्यसलाई चाहिँ मैले यहाँ प्लास्टिकले कभर गर्ने भनेर लिएछु। युट्युबमा त्यस्तै देखाएको थियो, हेरौँ कस्तो हुन्छ है त। यसरी कभर गरेर राख्दैछु, बेला बेलामा खोल्दै पानी हाल्दै गर्दै गर्नु पर्ला। अहिले चाहिँ पानी चिसै भएको भएर, माटो चिसै भएको भएर मैले चाहिँ पानी हालिनँ। यो चाहिँ अब ऊ पर स्टोर रुम कोठाभित्र राखिदिन्छु। त्यहाँ जरा हालेनस् भने नि गमलेसित फोहोर गाडीमा भन्न नमिलेको, गमला त फाल्दिनँ, तलै फाल्छु। अहिले चाहिँ मैले सबै फुलहरूलाई ठिक ठाउँमा राखिसकेँ। अनि त्यो गोदावरी फुललाई चाहिँ मैले एक घन्टा गमलामा गराउँछु भनेको थिएँ, तर त्यो गराइनँ होइन, पछि फुल फुलिसकेपछि गराउँछु लास भयो भनेर मम्मीले पनि भन्नुभयो। अनि मैले पनि अब त्यस्तो राम्रो झम्म भएको छ होइन, अनि फेरि त्यसलाई एकातिर सार्दाखेरि फेरि नसर्न पनि सक्छ, त्यही भएको भएर ल त नि अब धेरै महिना पनि छैन के अरे, राम्रै भएको छ, यो दसैँ तिहारतिर फुलेर सकिन्छ। अनि त्यसपछि चाहिँ मैले त्यो सबै फालेर एउटा एउटा मात्रै लाउन पर्ला भनेको, त्यसको चाहिँ एकदमै धेरै बेर्ना निस्किने क्या आफै। अनि त्यही भएको भएर अलिक धेरै भएको छ। पहिला चाहिँ लगाउनु मन लागेर कस्तो झम्म होइन, पहिला म अघिल्लो वर्ष मैले हजुरहरूलाई देखाएको थिएँ नि कस्तो राम्रो फुलेको थियो। अनि त्यस्तै होस् भन्ने मेरो इच्छा छ। अब हुन चाहिँ के हुने यो थाहा छैन। थाक्यो थाक्यो हजुर थाक्यो, यति धेरै निस्क्यो फोहोर भनेर झम्टा झुम्टी। अझ यहाँको त फालेकै होइन, यहाँको त मम्मीले यो के भन्छ अरे तिल देखाउँछु। तेल यति राम्रो भएको रहेछ, अनि फेरि गाली गर्नु नि कि भनेर मैले चाहिँ फाल्दिनँ। अनि यहाँ फेरि सिमी पनि छ नि त, अनि फोल्ने कि नफोल्ने थाहा छैन, अब नफोल्ने पनि राख्नु पऱ्यो भनेर राखिदिएको। अनि रोयल माटोहरू पुरै गमलामा हालिदिएँ, यता पनि हालिदिएँ। के गर्ने भयो। अब यो चाहिँ मल खाँदमा लगेर फालिदिने, यत्रो डोको निस्क्यो नि गमला सफा गर्दाखेरि। बल्ल दिलको ठन्डक भयो, दिलको ठन्डक भयो बल्ल अलिअलि भए नि। कति त फालिदिएँ मैले, 4-5 वटा भाँडाहरू त फालिदिएँ ए भनेर क्या, धेरै गजाङ गुजुङ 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 भयो क्या, त्यही भएर। अनि जिन्दगीको पहिलोचोटि हालेको नङ त्यही पनि भाँचियो। दिलाई देखाइदिएको त सबै फालिदिएँ, अनि भोलि आइज म हालिदिन्छु फेरि भनेछ। अनि मलाई निरुले कमेन्ट गरेको थियो क्या, ओभल सेपको नङ राम्रो देखिन्छ त्यो गराउ भनेर कमेन्ट गरेको थिएँ। म अब गएँ भने त्यही ओभल सेपको गराउँछु। यो चाहिँ मलाई कस्तो मन परेको थियो, तर फाल्न पर्ने भयो। मान्छे त मरेर गयो नि, यतिको लागि के चिन्ता बस्ने होइन। कस्तो देखियो। मैले यो चाहिँ तिलमा दिदीकोबाट लिएको यो डुबो, चाइनिज डुबो भन्थे। अनि गमलामा फर्र फैलेको कस्तो राम्रो देखेको थियो क्या, यति थोरै लिएर, अनि तर छोटो छोटो खालको थियो, त्यही लिएर गाडिदिएको। यहाँ यस्तो फैलेको छ, यहाँ भरि हुँदा त कस्तो राम्रो हुन्छ होला है। हाम्रो खुर्सानी पाएको छैन। यो फुल पो अचम्मै लाग्यो, यस्तो राम्रो हुँदो रहेछ के। मैले फुल फुल्दैन होला यसको भनेर यो पातहरू एकदमै राम्रो लागेर के, यो फर भक्क ठुलो यस्तो पातहरू राम्रो देखेर अनि गमलामा लगाइदिएको थिएँ। यहाँ एउटा छ, एउटा अर्को गमलामा छ। अनि पछि त अहिले त फुलेर है यस्तो राम्रो भएको रे, सबैले मन पराएर अहिले सबैले बिउ खोजिराख्नु भएको छ। मैले चाहिँ बिउ यो लैजानु होला भनेको छु सबैलाई। मतलब यो पातबाट उम्रिँदो रहेछ क्या, योबाट आफै टुप्पाबाट आफै पलाउँदो रहेछ, त्यही भएर गाउँ जाँदाखेरि लैजान्छु भन्नुभएको छ दिदीबहिनीहरूले, मन पराएर लैजाने भन्नुभएको छ। कस्तो राम्रो लाग्छ। नुहाएर छर्लङ छुर्लुङ्गै भयो, आनन्द भयो, शीतल भयो। अघि त पोलेर होइन भटभट भएको थियो घामले। काम सक्ने बेलामा 4 बजे थियो, 1 बज्न लाग्थ्यो मैले काम गर्ने बेलामा, ठ्याक्कै 4 बजे चाहिँ सक्ने बेलामा। अनि नुहाइधुवाइ गरेँ, नुहाइ त गरेन, लुगा धोएन, ड्रेसहरू धुम्की धुम्की भनेको फेरि हिजो नि धोएन, अहिले जाँगर लगाएर धुन्छु, नत्र धुन्न। चिया खान लगाएको बाबुलाई चाहिँ चिया र अनि रस्क भन्ने टोस्ट, हामीले टोस्ट भन्थ्यौँ के अरे, त्यो रस्क भन्ने पठाइदिनु भएको थियो चिरनदेखि हाम्रो अमाजु दिदीले। त्यही खान लाग्यो बाबुले चाहिँ, मलाई चाहिँ खानु मन लागेको छैन त्यही भएर खाइनँ। अनि मम्मीलाई पनि दिएछु, मम्मीले चाहिँ सेलरोटी तताएर खानु लाउनु भयो, सेलरोटी र चिया। अनि खै लुगा धुन पनि सक्छु नधुन पनि सक्छु।
धुम्की नधुम धुम्की नधुम भन्यो भने मैले चाहिँ यहाँ यत्रो लुगा धोइ पनि सकेँ साथीहरू। अनि अब त्यो अब काम साँचे आफूलाई, खाना साँचे अरूलाई भने जस्तो होइन। खानासाना अहिले खाम्ला, अहिले राखौँला, एकछिनपछि खाम्ला भन्यो भने त्यो सकेको हुन्छ, कसले तप्काइसकेको हुन्छ। अब काम भनेको कुरा हेऱ्यो भने आफैले हेरेको हेरे त्यहीँ हेऱ्यो, मलाई नै हेरेर बसेको हुन्छ। त्यही भएको भएर मैले चाहिँ लुगा पनि धोइहालेँ। फेरि भोलि शनिबार हो, भोलि शनिबार नुहाइधुवाइ पनि गर्नुपर्छ नानीहरूको, अब त्यस्तै हो। अनि झन् पानी नि पऱ्यो भने झन् लुगा सुगा सुक्ने उस पनि हुन्न भनेर मैले चाहिँ ड्रेसहरूका अरू त बरु जहिले सुक्यो नि केही नै हुन्थेन, यो चेक ड्रेस चाहिँ अनि सुक्नै पऱ्यो नि त शुक्र शनिबार त। अनि त्यही भएको भएर मैले चाहिँ आजै धोइहालेँ, अल्छी नमानिकनै, अल्छी त लाग्थ्यो तर जाँगर निकालेर धोइहालेँ। अनि त्यही हो साथीहरू, मैले चाहिँ लुगा थोरै धोएर चित्त बुझ्दैन, त्यसलाई धेरै धेरै।
अहिले चाहिँ 7:20 भयो, मैले चाहिँ लुगा सुगा पनि धोएर भ्याएँ, पुरा टनक्कै पऱ्यो, टनक्कै वरिपरि सबै टनक्कै पऱ्यो। अनि त्यसपछि चमेलीले भन्नुहुन्छ क्या, ए भाउजू तपाईँले लुगा धुनुभयो भने त हामीलाई सुकाउनु ठाउँ नै हुन्न भन्नुहुन्छ। मैले चाहिँ धोएपछि एकदमै धेरै धुन्छु क्या, अनि त्यही भएर आज त अझ धेरै धोएको होइन, 2:30 2:30 3 तार धोयौँ होला, नत्र धेरै त धोएन, त्यही पनि धेरै नै हो होइन। नत्र त जहिले पुरै 5 तारै पुरै मेरो हुन्थ्यो। अब खाना बनाउने होला, खाना बनाउने होला, के बनाउने होला। स्यारनले तिते करेला पकाउने मम्मी आज त भन्थ्यो, तिते करेला पकाउनु पर्यो। हामीले फेरि तिते करेला पकायौँ भने फेरि यति धेरै हो क्या पकाउने फेरि। हेर्नु न यहाँ कति धेरै पकाउँछ, यही पनि अझ अहिले बेलुका नपुग नपुग होला जस्तो गर्छ, सबैलाई मनपर्ने भएको भएर। एक बाटा तिते करेला पकाउने, आलु काट्न बाँकी नै छ। यो के भन्छ यो पाक्नसम्म त आलु पनि काटेर भ्याइन्छ होइन। मैले चाहिँ मजाले पहिला यो भुट्ने अनि बल्ल आलु भुट्ने गर्छु। अघि एक करै थियो, अहिले घटेर यति भएछ, अझै पनि घट्दैछ होइन, भुटिँदैछ अझै पनि। मजाले भुटेपछि बल्ल आलु हाल्ने हो। आलु चाहिँ यहाँ 2-3 चोटि पखालिसकेँ, अझ योहरू भिजोस् भनेर मैले त्यस्तै छोड्दैछु। अहिले यो र यो पनि नङाउने उखालिदिएँ के, दुइटा नि के राख्ने भनेर पुरै उखालिदिएँ म त। अहिले चाहिँ 9:30 भइसक्यो साथीहरू। अनि हामी चाहिँ खानासाना खाइसक्यौँ, खाएर जुठो भाँडा गरिसकेँ। अनि त्यसपछि अब चाहिँ जान पर्यो। अनि त्यो ड्रेस त उठाउनु पर्यो, ड्रेस भन्दा पनि चेक ड्रेस उठाउनु पर्यो। स्पोर्ट ड्रेस त बरु मङ्गलबारको लागि हो, चेक ड्रेस त सन्डे मन्डे, अनि ट्युसडेमा चेक स्पोर्ट ड्रेस। अनि किनभने आफै पज भएको। अनि त्यसपछि Sunday Monday check dress, Tuesday sport dress, Thursday Wednesday Thursday check dress, अनि फेरि फ्राइडे फेरि स्पोर्ट ड्रेस। त्यही भएर फेरि भोलि त स्याटरडे हो, तर फेरि आज रातिबाटै भोलि दिनभरि पनि पानी पऱ्यो भने त यो ड्रेस त सुक्दैन। त्यही भएको भएर अहिले उठाएर राख्न पऱ्यो, मतलब तल फिजार्न पऱ्यो, पानी तर्दैछ होइन। अनि यो चेक ड्रेस लगेर सुकाइदिन्छु। अनि त्यही हो साथीहरू, अब चाहिँ यो भ्लगलाई पनि यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म जसले पनि अन्तिमसम्म रहेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भ्लगमा भेट हुने नै छ। त्यतिन्जेलसम्म नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु हुनेछ नि, मलाई थाहा छ भन्दै बिदा हुन्छु। Bye bye, take care.